Hello, welcome to my new video. आज मैले अफिसबाट भिडियो स्टार्ट गर्दैछु। एक्कासी मेरो चाहिँ अफिसमा काम गर्दा गर्दै बाहिर फिल्डमा जानुपर्ने भयो। म हजुरहरूलाई पनि लिएर जान्छु। Let's go. तल तुलसी सर चाहिँ मलाई पर्खेर बसिराख्नु भएको छ, म जान्छु। अनि त्यसपछि सर र म चाहिँ रामघाट जान्छौँ। सुर्खेतको रामघाट आँप फल्ने ठाउँ। अहिले चाहिँ आँप फल्दैन, काम लिएर जाँदैछौँ, विशेष काम। म चाहिँ हतार हतार गइरहेको छु यहाँ। तुलसी सर हतार भयो भनेर आत्तिनु भएको छ। मैले आफ्नो यतापट्टि अफिसको काम पनि सक्नु पर्यो, यो पनि अफिसकै काम हो। यस्तो धेरै वर्कलोड हुन्छ कि घरिघरि त। ल म बाहिर निस्क। ल अब चाहिँ हामी यो मेहेलकुना है, अहिले हामी जान लागेको रामघाट हुँदै जाने त हो होइन तुलसी सर?
हो।
त्यहाँ जाँदैछौँ। अनि हामी सँगै को को जाँदैछौँ भनेर म हजुरहरूलाई देखाउँछु। हाम्रो किरण सर, अनि त्यसपछि यतापट्टि तुलसी सर। तुलसी सर हाई गर्नु। अनि गोविन्द भाइ तपाईँ पनि हाई गर्नु। हेरेर
कहाँ हेर्ने यता?
गोविन्द भाइले हेऱ्यो भने फेरि उतातिर ठोकेला। त्यही भएर अब हामी जाँदैछौँ। खुब रमाइलो धेरै गरेर आउनुपर्छ। सरहरू कस्तो हुनुहुन्छ, अब रमाइलो गर्ने सिप क्षमता कतिको छ उहाँहरूमा, आज मैले त्यो जज गर्ने अवसर मिलेको छ मलाई। यो ठाउँलाई चाहिँ धुलिया बिट भन्छ। यहाँ धुलै धुलो हुने भएर हो। तुलसी सर
पहिला धुलो थियो,
अहिले छैन,
अब पिच भइसक्यो। धुलिया बनाउनु लागेको है।
बाटो बनाउँदै रहेछ।
म्याडमले बाटो नछोड्नु हुने भयो।
यो धुलिया बिट भन्ने चाहिँ हाम्रो छवि सरको घर जाने बाटो पनि यही हो। सुरुमा चाहिँ यो बडो अप्ठ्यारो थियो, अहिले चाहिँ यस्तो मजाले पिच गरेर छ, राम्रो लाग्यो।
को छ? को छ?
छवि भनेको छवि सर। अनि त्यसपछि यस्तो मजाको पिचमा बनेछ क्या यो। आजभन्दा 15 वर्ष अगाडि यो बाटो हेरेर हे भगवान् मैले व्यर्थै बे गरेछु भन्ने मान्छे म यो। अहिले यो बाटो
सर घर कहाँ छ र यहाँ यता?
हेरेर फेरि मैले ठिकै गरेछु भने है। आज
सर घर कहाँ छ र?
सरको घर यता साटाखानी हो नि अगाडि।
हो र?
म यही बाटो तुलसी सर मेरो बे भएर आउँदाखेरि हामी साटाखानी गएको, मलाई त्यही लग्नु भएको थियो के भित्राउन। अनि यो बाटो देख्दा बे यस्तो जङ्गलै जङ्गल, यस्तो अप्ठ्यारो बाटो, यो कस्तो ठाउँमा बे गरेको, हे भगवान् मेरो हेटौँडावासीले यो देख्नुभयो भने के गर्नु होला भनेर मैले चाहिँ त्यो सोचिरहेको थिएँ कि बाटाभरि। अझै त्यहाँ पुल पनि बनिएको छ अहिले त्यो बाटोमा, अहिले राम्रो भएको छ। पुल पनि देखाउँछु।
सानो गाडी घुम्काएर ल्याउँछ नि त, बाटो राम्रो छ। कहाँ
यो जङ्गल, यो बोट बिरुवासँग मेरो 15-16 वर्षदेखि चिन्जान छ।
राम्रो थियो। गाडी प्लेन लाग्दा पनि होला।
गोविन्द भाइ अलि बिस्तारै बिस्तारै पुऱ्याउनु है, हामी भरे घर फर्किनुपर्छ।
अनि यति त सामान्य मोबाइल अझै बेच्ने।
मलाई भमिट आउँछ।
हो र? तपाईँको लाइसेन्स छ?
छ। मैले यो बे भएर आउने बेला यो बाटोमा खोला बगेको देखेर मैले यो कसरी तर्ने होला, यो हिउँदमा बे भएको थियो, हिउँदमा त ठिकै हो, बर्खामा कसरी तर्ने भन्ने बडो चिन्ता भएको थियो मलाई यो बाटोको। अहिले पुल बनेछ
कसरी आउनुभयो त्यो टाढा?
गाडी चढेर
पढ्न कहाँ उही लभ परेको हो?
हो।
त्यो लभ गरेको पनि धेरै राम्रो होइन।
किन?
अब अहिले पो गाडी साडी भएर सुकेको बसेर बस्नु राम्रो भयो।
अनि मैले गाडी साडी भएरै बे गरे हो त,
थाहा पाएर।
गाडी चल्छ भन्ने थाहा पाएर।
हजुर,
के कुरा गर्नु न,
कस्तो लाग्यो त यो बाटो तपाईँलाई?
मलाई यस्तो मजा आइरह्यो। यो 15 महिना अगाडि आउँदा यो बाटो ग्राभेल थियो, मसिनो ढुङ्गा चाहिँ हाल्दै थियो, सजिलो हुन्छ अब भन्ने लागेको थियो, तर ट्याक्कै सजिलो भइसकेको रहेछ क्या।
हजुर। ए
अब चाहिँ स्कुटी लिएर पनि कहिलेकाहीँ यसो घुम्न आउन सकिन्छ। हाम्रो बारीभरि फर्सी फले अरे, अब फर्सी लिन आउन सकिन्छ।
ए ल ल ठिक छ।
अम्बाको सिजनमा अम्बा फल्छ, लटरम्मै कागती है,
हामी असार कि कहिले रे आँप लगेको त?
अनि त्यस्तो हुन्छ है। यो बाटोबाट जानुभयो, हामी उता अर्को
ए 20-20 किलो आँप लगेको।
काँचो कि पाकेको?
यही काँचो पछि पाक्यो, पाक्ने खालको एकैपल्ट पाकेको त्यति त कुहिहाल्छ नि।
मजा आउँदैन। हामी यो चिङ्गार भन्ने ठाउँमा आइपुग्यो है। किन सर?
चिङ्गाड, हजुर चिङ्गाड। हाम्रो तुलसी दाईको गहिरो सम्बन्ध छ यो खोलासँग।
उसले पनि भिडियो बनाइरहेको छ, यो बाइक चलाएको छ, भिडियो बनाइरहेको
यो चिङ्गार
यो खोलासँग हाम्रो तुलसी दाईको गहिरो सम्बन्ध छ।
हो।
छ।
यो चाहिँ हामी के ठाउँमा आइपुग्यौँ तुलसी सर भन्नु?
मेलगुना, यो चाहिँ मेलगुना हो।
मेलकुना हो?
यो चाहिँ पूर्वी बेल्टोको के अरे सुर्खेतको क्षेत्र नम्बर 1 को चाहिने नगर के भन्छ अरे,
के भन्छ भनिहाल्नु त।
ठुलो बजारलाई के भन्छ
बिग सिटी
नै, त्योभन्दा पनि हाम्रो सदरमुकाम जस्तै हो कि, यहाँबाट हो कि अलि अगाडिबाट सदरमुकाम जस्तै हो।
सदरमुकाम जस्तै हो।
यो चाहिँ ठाउँ क्षेत्र नम्बर 1 सदरमुकाम, यहाँ नापी कार्यालय छ, पासपोर्ट कार्यालय छ होइन, अनि प्रशासन छ, स्थानीय प्रशासन नागरिकता बन्छ यहीँ यो क्षेत्रको, बहुत सुविधा छ।
ए हजुर हजुर। बाटो थोरै बढाउनु पर्ने र यसलाई मर्मत सम्भार गर्नुपर्ने जस्तो देखाए है।
अहिले होला के होला।
हामी चाहिँ यता यो मेहेलकुनामा स्थित नापी कार्यालय मेहेलकुना आइपुगेका छौँ। अब म हजुरहरूलाई नापी कार्यालयभित्र त लैजान मिल्दैन होला, यहीँसम्म लान्छु। यहाँको इन्भाइरोमेन्ट यो छ। यो नापी कार्यालयमा म पहिलोपटक आएँ, अब कतिपटक आउनुपर्ने हो थाहा छैन। किरण सर, यो नापी कार्यालयभित्र आउनु भएको थियो कि थिएन पहिला?
यो ठाउँमै
कामै परेको थिएन है। अब हामीलाई काम पर्यो, आउँछौँ। छिटो छिटो हाम्रो काम बनेर धेरै पटक आउनु नपरोस् भन्ने हाम्रो अपेक्षा छ। हेरौँ नापी कार्यालयको गार्डन यस्तो छ। यो गमला मात्रै राखेर पनि त गार्डन बन्दो रहेछ नि होइन? यहाँ माटो छैन, खालि गमला मात्रै छ। त्यो पनि कति राम्रो देखिएको छ। आउनु सर। यो चाहिँ मेहेलकुना, हाम्रो काम बन्दैछ, हुँदैछ। यहाँ तुलसी सरले काम लगाउनु भएको छ, आफ्नो इष्ट मित्र नाता गोता सबलाई प्रयोग गर्नु भएको छ। हाम्रो काम छिटै बनेर हामी फर्किन्छौँ भन्ने आशमा छौँ।
यहाँ तपाईँ अगाडि बस्ने चाहना छैन नि,
छैन छैन, बस्नु त, म यहाँ पछाडि बस्छु, किरण सर र म पछाडि बस्छौँ।
गाह्रो छ भने बस्नु है अगाडि म्याडम।
छैन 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 सर, त्यस्तो गाह्रो पऱ्यो भने भनौँला।
पछि जाँदाखेरि
ल उहाँ इतिहास बनाएको छन्।
के भाइ ल बस्नु।
अलि यता बस्नु, खडा सर यता बस्नु।
म यता यसमा ल।
कति दुःख पाइँदो रहेछ हेर्नु त, आफै भित्र पसेर खोज्दा पनि अझ भेटिन्न फाइल। किरण अब एक दुईवटा गीत गाएर सुना भाइ। अब कलाकारतिर कलाकार फेरि
हामी चाहिँ फर्क्यौँ। अब हाम्रो जे कामको लागि आएको थियौँ त्यो काम अलिअलि भयो होइन सर?
लगभग
भयो 75% जति भयो,
त्यति ठुलो काम लिएर एकैचोटि त किन हुन्थ्यो र सरकारी काम।
75 भयो, 25।
कस्तो राम्रो यो पुल के फराकिलो पुल। अनि त्यसपछि यहाँ चाहिँ मेला लाग्दैछ है, मेला लाग्दैछ।
यहाँ चाहिँ मेला हो,
कति कतिदेखि भन्नुभयो सर?
सुबाघाटको मेला 18, 22
सुब्बाघाटको मेला 18 गतेदेखि 23 गतेसम्म। यो सुब्बाघाटको मेलामा पनि हामी हेर्न आउनुपर्छ।
यो राम्रो छ।
कपास हो। फोन आइयो फेरि।
आज टन्नै खाइयो अरे किरण भाइ, भोक त लागेको छैन होला।
हेलो,
भन न बाटो। त्यही भएर यो गाडी बेला बेला चढिरहनु पर्छ क्या किरण सर। मलाई पनि पहिला हुन्थ्यो त्यस्तो, आजभोलि पनि बानी भयो, राम्रो जग्गा
बाटो जान्छ त?
जान्छ।
रोडमा निस्किन्छ र
होला। बाख्रा पालन कति राम्रो हेर्न त यहाँ बाख्रा।
धेरै पाल्दैन। के गर्नु लाग्यो? ल
हामी चाहिँ यहाँ बाटो पनि परेर यो अमिलो हेर्दैछौँ।
रहेछ त यहाँ कुपिना त सस्तै रहेछ नि।
ज्यामिर कागती रहेछ, त्यहाँनिर कुबिन्डो पनि छ। हामी कुबिन्डो लैजाने पक्षमा छौँ। यो ग्रामीण परिवेश
अनि के छ त कुपिन्नो एक दुईवटा लगाउँछु क्या र।
बङ्गुर। हाम्रो यो सचिन चाहिँ यो बङ्गुर देखेर कति खुसी हुन्छ के।
यहाँ देखाउन कुपिन देखाउन, त्यहाँ कुपिन अहिले पर गएर।
कुबिन्डो ल ल के गर्छ?
गना छ त्यो बङ्गुर त सफा गना छ कि त्यो त सफा गरेको गर्दा नि नामै चाहिँ बङ्गुर।
अलिक छिप्पेको जस्तो टिप्नु भयो भने बिग्रिन्थेन? यसरी यो कपडाले बाँधेर राख्नु भयो किन?
यो खस्नु खोजेर
त्यो त खस्छ
ए
त्यो त सानो छ कि अचार अस्ति छिन्ने बेला भएछ नि। हाम्रो तल खेतमा
यहाँ हामीलाई चाहिँ कुबिन्डो टिप दिँदै हुनुहुन्छ।
कतिवटा जति लैजाने
चार पाँचवटा टिप्नु न, अझै अझै कलिलै छ है यो।
छिन्ने बेला भएको छैन
अझै अब केही समय भएको छैन,
कति रह्यो भने हुन्छ त्यो त।
कति लैजाने हो?
अचार पनि मिठो हुन्छ नि।
हुन्छ
कसरी हाल्ने?
अचार काँक्रोको हाल्छ नि खल्पी भन्ने, त्यस्तै गरी मस्यौरा पनि हुन्छ।
हुन्छ।
तल हाम तल
यो के फलेको यो दाना?
यो।
ए म चाहिँ एकपटक माथि आफ्नो कार्यकक्षसम्म जाउँला, हाजिर गरेर चाहिँ घर जाउँला भनेको। भर्खर गेट पनि लाग्यो, म जान भ्याइनँ।
अब म चाहिँ घर फर्कन्छु। आजको यात्रामा चाहिँ हाम्रो किरण सर, तुलसी सर सँगै हुनुभयो। अनि त्यसपछि गोविन्द भाइले हाम्रो यात्रालाई सहज बनाउनु भयो। त्यसदेखि हामीले चाहिँ मेहेलकुनामा गएर जे कामको लागि गएका थियौँ त्यो धेरै जसो काम बनेको छ। अब हामी चाहिँ जग्गाको काम लिएर गएका थियौँ। अनि त्यो जग्गा चाहिँ नामसारीको कार्यको लागि त्यो प्रक्रिया अगाडि बढाउन गएको हो। रमाइलो भयो। अनि तुलसी सरको साथी चाहिँ त्यहाँ सुरक्षाकर्मी साथी हुनुहुँदो रहेछ, पुलिस। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई जेरी खुवाएर अतिथि सत्कार गर्नुभयो, त्यो पनि मजा आयो। भने चाहिँ हाम्रो यात्रा एकदम रमाइलो भयो र हामीले कुबिन्डो पनि लिएर आयौँ त्यहाँबाट, हेल्दी तरकारी र त्यसको चाहिँ म मस्यौरा। अथवा हरेक यात्रालाई चाहिँ सहज बनाउने, रमाइलो नरमाइलो बनाउने सबै त्यो जिम्मेवारी अथवा भूमिका चाहिँ आफ्नै हातमा हुने हुँदा हामीले सकेसम्म रमाइलो गर्न पनि कोसिस गऱ्यौँ, काम पनि गऱ्यौँ, जिम्मेवारी पनि पुरा गऱ्यौँ भन्दै आजको भिडियोबाट अब म बिदा माग्न चाहन्छु र हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिक्समा हुने नै छ। आजलाई यति नै। Good night.